हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ गुड मर्निङ सहित तपाईँहरूको माझमा उपस्थित भएको छु साथीहरू। बिहानको 5 बजेको छ र 5 बजे उठ्ने मान्छे म होइन। आज चाहिँ 5 बजे उठेर नै म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र आज चाहिँ हामीहरू जाँदैछौँ काठमाडौँ। देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ रेडी हुनको निम्ति कपडाहरू निकालिसकेको छु तर लगाएको छैन। श्रीमानले चाहिँ दाइ भाउजूहरूलाई छोरीहरूलाई लिन जानुभएको छ अनि उहाँहरू आउनुहुन्छ। आइसके पछाडि फेरि मैले welcome गराउने छु। अनि नानीको चाहिँ भिजा एप्रुभ भइसकेको छ र उसको चाहिँ पर्सि फ्लाइट छ। त्यो कारणले गर्दाखेरि र सँगै मेरो हस्पिटलको फलोअपले गर्दाखेरि म पनि उहाँहरूसँगै गएर दुइटै काम सकेर आउनेछु साथीहरू। र सायद गाडी आइसक्यो, दाइ भाउजू आइसक्नुभयो होला। म पनि अब रेडी हुन्छु है त साथीहरू। त्यस पछाडि फेरि हिँड्ने बेलामा भेट्ने नै छौँ हामीहरू।
ल फाइनल्ली साथीहरू, हामी चाहिँ घरबाट निस्किसकेको अवस्था छ। गाडी चाहिँ आइसकेको छ, हामी चाहिँ अब जान्छौँ। हामी जाने गाडी चाहिँ यो हो। हाम्रो सामान चाहिँ त्यहाँ प्याक हुँदैछ अनि हाम्रो जाने केटाहरू चाहिँ यता छन्। ल हामी चाहिँ यसरी जाँदैछौँ है त साथीहरू। हाम्रो चाहिँ गाडी आइसकेको छ, गाडीमा चढ्दैछौँ है साथीहरू। अब चाहिँ हामी चढ्ने गाडी चाहिँ यही हो, देख्न सक्नुहुन्छ। फाइनल्ली साथीहरू, हामी चाहिँ तनहुँ खाना खाने ठाउँमा आइसक्यौँ। अब बिचबिचमा के झ्यापझ्यापी भिडियो बनाउने भनेर एकैचोटि भात खाने बेला भिडियो बनाइयो, हजुरहरूलाई बोर नगराऊँ भनेर। अब सधैँ देखाएको बाटो के देखाउने त नि होइन, सधैँ हिँडिरहेको बाटो। त्यस कारणले हामी चाहिँ खाना खाने ठाउँमा आइसक्यौँ। खाना खाने ठाउँ चाहिँ हाइसको चेन्ज भएछ, अहिले यस्तो ठाउँमा चाहिँ खाना खाने बनाएको रहेछ है। हामी चढेको हाइस चाहिँ त्यहाँ छ। अनि यिनीहरूले चाहिँ भात नखाने रे, यिनीहरूले चाहिँ मोमो खाने रे, मोमो। हामीले त भातै खाने हो नि भाउजू, मिठो भातै मिठो हुन्छ। भात खाए पो त्यस्तो मोमो त जान्छ भात। म त खङ्ग्रङ्ग परेको म त यस्तो गरिदिएको है, कस्तो डराएर। कहाँ जानुभयो र दाइ? दाइ कहाँ जानुभयो र? खै दाइ? ल ल, अब हामी खाना खान्छौँ साथीहरू, त्यस पछाडि फेरि भेटौँला।
उनीहरूको मोमो नआए के भात जलाउला जस्तो लाग्छ। खानु त खानु, हामीले त मासु खानु मासै खान नखाने भन्दा के अस्ति बेलुका भोक लाग्ने मासु।
मिठो छ, मिठो छ, मिठो छ।
मैले त पाएकै
काउलीको तरकारी,
आलुको भुजिया, हजुर कुखुराको मासु भन्नु, कुखुराको
कुखुराको हो। अब हजुर एउटा भन्नु। ए यहाँले काउलीको तरकारी भनिसक्नुभयो।
काउली मिठो आज त काउली मिठो।
म नि ए प्रतीक्षाको फल यस्तो मिठो हुन्छ भने जस्तै गरेर पैसा छैन भनेर भनेर जस्तै भयो। यिनीहरूले मोमो खान लाए।
मोमो काटेर खानेलाई
आमामामा, यस्तो धेरै बेर प्रतीक्षा गरेर खाना पाउँदाखेरि कस्तो भइछ त? मिठो भइछ। आमामामा, ल ल पोलो हेर्नु न कस्तो राम्रो।
यता त यस्तै चिसो पानी भयो नि, जे भयो नि चिसो पिठा
फाइनल। वा हेर्नु साथीहरू, कस्तो मजाले देखिरहेको तपाईँहरू। सेट हुन हामी चाहिँ यहाँ ए खाइसक्यो सबैले। खाइसक्यो, यस्तो राम्रो के हो यस्तै। 1 2 3 4 go। Finally साथीहरू, हामी चाहिँ आइसक्यो काठमाडौँ। काठमाडौँ आएर पनि हामी चाहिँ आइसक्यो दिदीको रुममा। राम्री भयो कि क्या यो टिपाटिपी? अब आमाले त्यहाँ आउँछिन् भनेर पहिले कपाल मिलाइ
खै म गएँ।
अनि त्यस पछाडि आएर पनि छोरीलाई भेट्यो साथीहरू। हेर्नु यहाँ मेरो छोरी कति राम्री छे, देख्नुभयो? आँखा लगाउने भने फुटालिदिन्छ आँखा। अनिसा रहन्छन्, अनिसालाई सम्झिन्छु। अनिसा, तिमीले भिडियो हेरेर कमेन्टमा भयो नि मसँगै भाउ है।
काम सके, मेरो धेरै काम सके।
ल अब आउन चाहिँ आइयो, अब थाकेर आइन्छ साथीहरू। अब हामी चाहिँ आज भात खान्छौँ। अनि दिदी यहाँ हुनुहुन्छ मेरो जेठो दिदी। अनि यहाँ भाइहरू छन्, भाइहरू पहिले अलरेडी आएर पनि बसेर रहेछन्, गीत बजाएर रहेछन् यिनीहरूले त। अनि त्यस पछाडि यहाँ यसरी सबैजना, कस्तो ब्लर आएको, यसरी सबैजना यसरी बस्नुभएको छ। अब चाहिँ हामी आयौँ, थाकेर आखौँ नि, थाकेर आखौँ नि होइन बिजो। त्यही भएर अब चाहिँ हामी रेस्ट गर्छौँ, भोलि गुड मर्निङ गरौँ ल साथीहरू।
अनि हेर्नु
हेत्तेरी।
भयो भिडियोमा कहाँ साँच्चै भिडियो। यहाँ चाहिँ हेर्ने, हामीलाई हेर्न टिकट काटेर आउनुहुन्छ। फुपू हाँस्न नसके म त
जब जाङ भयो जुन जुन देख्यो।
मलाई म आउनु फुपू साटम त हजुर।
कस्तो छ त?
स्पेसल मिठो छ, मिठो।
मिठो छ।
बिहानलाई हो यस्तो गर्ने। दिदीले पकाएको भात स्पेसल छ आज काठमाडौँमा आएर खानु।
काठमाडौँमा आएर के के हो त ल देखाउनु त।
काँक्राको अचार, साग फापरको भात, काँक्रा, अनिखेरि यो मुला, मासु, अनि यहाँ दही, अनिखेरि दही।
दाल,
यो सबै मेरो अमाजुको पकाएको रहेछ आज।
हो ए, कस्तो भइरह त नि अमाजुको हातबाट यति धेरै परिकारहरू खान पाउँदा?
मिठो भएछ।
हो ल ल त ए ल ल
सबले लाइक सेयर कमेन्ट गरिदिनु होला।
सही बात, सही बात। बिजोग जान्छ।
सबैले गरिदिनु होला।
ल ल, तपाईँले पनि गर्नु होला है।
म त गर्छु अब।
हामीले त गरिराखेको।
लाइक त गर्छु। ममको मैले एउटै फुपू हेर्नु।
मेरो लागि खाना आयो, खाना आयो।
लिनु।
आयो। Thank you very much. Oh my god, हलियो म।
यो पनि।
ओ हेलो गुड मर्निङ साथीहरू, आजको गुड मर्निङ चाहिँ काठमाडौँ सिटीबाट भइरहेको छ। बालेन सिटीबाट चाहिँ हामी गुड मर्निङ गरिरहेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ। हामी चाहिँ कहाँ छौँ रे दिदी? मनमैती टाकेश्वरमा चाहिँ छौँ। अब हामी जाँदैछौँ गुम्बा। गुम्बा हुँदैको बाटो चाहिँ आज हामी पशुपतिमा जाँदैछौँ, पशुपतिको दर्शन गर्ने। अनि हामी चाहिँ बिहान बिहानै उठेर नुहाउने पार्टीहरू यता छन्, फेरि नुहाएर यसरी हिँड्छन् यी नुहाउने पार्टीहरू। यसरी बिहारबाट आए जसरी लुगा उडेर हिँडिन्छ, त्यसरी हिँडिन्छन् साथीहरू। म त नुहाइनँ, अनि ढिलो उठेँ, अनि त्यस पछाडि एउटा लुगा लाएँ अनि हिँडिहालेँ। हामी चाहिँ जाँदैछौँ पशुपतिमा, पशुपतिको दर्शन गर्ने रे हाम्रो दाइ भाउजूहरूले, त्यही भएर म अनि भ्लग गर्दै गर्दै हिँडिरहेको छु। हेरौँ अब कस्तो गाडीमा जान्छौँ, जाम कतिको छ है त साथीहरू। अब फेरि भेटौँला पशुपतिको मार्गमा गएर है। ओके ओके, ल ल ठिक छ होला नि। चाहिँ गुम्बा साथीहरू, गुम्बामा देखेँ हेर्नु न परेवा कति धेरै। वा ये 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 यस्तो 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 घुमी घुमी अनि यस्तो जोडी परेवा अनि के अरे कस्तो राम्रो देख। फाइनल्ली पशुपतिको मेन गेटबाट हामी छिर्यौँ साथीहरू। गाडीबाट निस्किने बेलामा हाम्रो खुट्टा खुट्टामा का जल हो भनेर प्याच प्याची पानी फाले। त्यस पछाडि आल्ली तल आएर पैसा साट्नु भने, आल्ली तल आएर 50 रुपियाँको फुल किन्नु भने, तर हामीले केही नि किन्नेन। अब हामी चाहिँ जाँदैछौँ, हेरौँ अगाडि के कस्तो छ, देखाउँछौँ तपाईँहरूलाई। जाडो भयो भाइ। फाइनली 7 बजे यस्तो गरेर हामी आइपुग्यौँ।
उयो चाहिँ बिन्ता।
खै बेनिता, बेनिता,
बिनिता।
खै कहाँ गयो?
बिनिता, बिनिता,
बिनिता,
बिनिता,
बिनिता,
बिनिता,
वा हामी चाहिँ प्रवेश गरियो। मैले चाहिँ पूजा गर्दिनँ साथीहरू, त्यही भएर मैले फुल प्रसाद ल्याइनँ, घुम्छु मात्रै। यिनीहरूले चाहिँ पूजा गर्छन्, पूजा गरेको म भिडियो गराउँछु बरु। अन्त कस्तो राम्रो सृष्टिहरू चाहिँ राम्रो छ परेवा। वा
उडाउन पाइन्न होला है?
पाइन्छ कि नपाइने र? वा हेर्नु त साथीहरू कस्तो मजाले उडेको। वा ल ल भिडियो गर
म त्यहाँबाट यस्तो भयो कि टिकट नभइदिए भए म जान सक्थेँ, टिकट चाहिँ झन् मलाई ललित
भयो।
गराउँदै जाँदैछ।
ए
ओहो परेवा खिच्यो त, परेवा राम्रै।
अनि फेरि आउँला नि।
श्री पशुपतिनाथ मन्दिर भनेर यहाँबाट चाहिँ गेट रहेछ। यसरी अब यहाँबाट घुइँचो मुइँचोमा हामी जाँदैछौँ। हामी चाहिँ यहाँ छौँ, विनिता यता छ, भाउजू यता हुनुहुन्छ। अनि यसरी हामी जाँदैछौँ। म गरिनँ है।
फोटो खिच्न पाइन्न।
ए हो गाइज, यहाँको चाहिँ नियम त कडा रहेछ होइन, भित्र चाहिँ एकचोटि पनि मोबाइल निकाल्न दिएनन् हामीलाई। अनि त्यस पछाडि फोटो खिच्न नि पाइएन, भिडियो बनाउन पनि पाइएन। जब हामी मेन गेटबाट चाहिँ बाहिर निस्किन्छौँ तब बल्ल हाम्रो चाहिँ मोबाइल निकाल्न पाइँदो रहेछ। अब यताबाट चाहिँ कस्तो आएन, हामी चाहिँ अब बाहिर निस्किसक्यौँ, हाम्रो साथीहरू निस्केनन्। हेरौँ कताबाट निस्किन्छ। एक्स्ट्रा गेट यता छ भन्दा भन्दै हामीलाई तल लयो तल लयो, त्यत्तिकै घुमाए। हेर्नु त, यो गेटबाट भित्र जाने, यो गेटबाट बाहिर आउने रहेछ। के थाहा अब पूजा गर्न आउने भयो थाहा हुन्थ्यो होइन। जे भयो भने पूजासुजा गरे केटाहरूले। अब मैले चाहिँ पूजा गर्दिनँ साथीहरू, किनकि नगरे पनि हामी हिँड्नको लागि केही फरक पर्दैन होइन, गरे नि नगरे नि केही फरक पर्दैन।
गऱ्यो नि नगरे।
देखियो होइन, सृष्टि र योजनाहरू चाहिँ देखियो जे जस्तो भयो नि। अनि अब यी सबै सिचुएसन अनुसार समयअनुसार चल्नुपर्छ भने जस्तै अब दाइ भाउजूहरूले त पूजाआजा गर्नुहुन्छ नि त, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ उहाँहरूले पूजाआजा गर्नुभयो, हामी चाहिँ यस्तो पछि पछि हिँड्यौँ साथीहरू। भिडियो गराउनु पर्ला भनेको त मोरै भिडियो बनाउन दिएन नि त साथीहरू। जे भयो नि भिडभाडमा हामी नहराइकन तपाईँहरूको माझमा छौँ सधैँ हो कि के होला।
मिल्छ।
यता आउनु क्या, लाइट दिएन, लाइट भएन मेरो नि।
यो कान्छी कालो हेर केही देखिन्न।
ल ल है, ल है, 1 2 3 4 गो। फोटो खिचेकै साथीहरू, अहिले मैले निकालिहाल्छु। साथीहरू हामी चाहिँ अब आएर यसो यिनीहरूले पूजासुजा गरे बस्यौँ, त्यस पछाडि हामी फर्क्यौँ है साथीहरू, किनकि हस्पिटल जानु छ, त्यो कारणले गर्दा हामी चाहिँ फर्किसक्यौँ। कस्तो कस्तो गर्यौ त नि पूजा?
कस्तो राम्रो हेर्ने माला।
हो ल ल राम्रो होइन।
राम्रो भयो।
यस्तो सबैले गरेको आफ्नो आफ्नो आस्था अनुसार चाहिँ मनदेखि नै गर्नुपर्छ। जसरी मैले गर्छु भने उसले नि उसको तरिकाले गर्छ, अनि त्यो कारणले गर्दा उसले पूजासुजा पनि गरी। भोलि बिहानको उसको फ्लाइट छ, भोलि बिहान त छुट्टिन्छ मम्मी।
ऊ त्यहाँ है
कसरी छुट्टिने हो? छुट्टिने दिनमा त म कसरी तिमीलाई छोड्न सक्छु? भोलि बिहान 5:30 बजे त हामी छुट्टिन्छौँ, त्यस पछाडि कति वर्षपछि भेट हुने हो थाहा छैन।
4 वर्ष।
फाइनल्ली अब हामी निस्क्यौँ। हामी चाहिँ अब हस्पिटल जान्छौँ, हस्पिटलबाट बल्ल कोठामा जान्छौँ, कोठामा गइसकेपछि फेरि सपिङको लागि निस्किन्छौँ।
ए बुढा कहाँ हो?
भेटौँला फेरि। ल साथीहरू, काठमाडौँको धुलो, काठमाडौँको जाम, काठमाडौँको ठाउँ टाउको समात्ने जस्तो भयो। हामी त बल्ल बल्ल हस्पिटल गएर कहाँ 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 गएर बल्ल कोठामा आइपुग्यौँ। अब एकैछिन कोठामा बस्ने, त्यस पछाडि फेरि बिन्ताको सपिङको लागि निस्किनु छ। आएर एकछिन भयो यस्तो आनन्द लुगा लगाइयो अनि बस्यो। अब हामी खानासाना खान्छौँ। तिनीहरू पैसा साट्न गएको कता गए गए आए छैनन्। तिनीहरू आएर खाना खायो भने हामी खाना खाएर बस्छौँ, अनि त्यस पछाडि जाने हो फेरि। अहिले चाहिँ हामी कोठामा आइपुग्यौँ। भाउजू यहाँ लथ्राङ्ग पर्नुहुन्छ, बिन्जा बाहिर कहाँ गयो कि निस्क्यो नि। दिप्सिकाले खाना हाल्दैछिन्। ल ल फाइनल्ली साथीहरू हामी चाहिँ कोठामा आएर भात खाएर सुत्यो होइन, एक निन्द्रा सुत्यो। अब हामी एक निन्द्रा सुतिन्जेलसम्म यहाँ पैसा साट्न गएका व्यक्तिहरू काठमाडौँमा होइन। Oh my god, thank you very much.
हेर्नु गाइजहरू स्ट्रबेरी।
हेर्नु गाइजहरू स्ट्रबेरी ठ्याक्कै आएछ क्या फेरि यस्तो पैसा र स्ट्रबेरी एकैचोटि। एकछिनपछि खान्छु म, पहिला यहाँ यस्तो इमर्जेन्सी कुरा देखाउँछु म।
होइन, पहिला मैले चाख्नु परेन सबभन्दा पहिला।
अनि यहाँ नेपाली 1 लाख रुपियाँ लिएर गएको, तर सुनको भाउ बढेको भएर डलर घटेको अवस्थामा परेको कारणले गर्दा 1 लाखमा 6000 रुपियाँ रिटर्न पाउनु भएछ।
डलरको कुरा ठ्याक्कै अनलाइन
को अर्कोले पकाउँछ
र देख्न सक्नुहुन्छ, आज म तपाईँहरूलाई जापानिज पैसा देखाउँछु साथीहरू। वा, यस्तो पैसा कहिले देख्नुभएको थियो? यस्तो हाम्रो राजाको टाउको त नखुइलेको छ करे, यसको त खुइल्या रहेछ।
बेलुका त बिहामा जाने हो यता नपकाएको कसैले।
आमामामामामामा, ल हेर्नु त साथीहरू, एउटा नोट 10,000को हुन्छ त नेपाली, तर जापानिज चाहिँ एउटा नोट 10,000को हुँदो रहेछ।
बेलुका के बनाउने अरे
अनि यो चाहिँ जापानको चाहिँ 1 लाख रुपियाँ है साथीहरूलाई, हेर्नु त वा।
अलि पाकेको हामी।
अनि यो 1 लाख रुपियाँ साट्नलाई कति मेहनत गरेर आउनुभयो। डलर घटेको भएर रिटर्न नै पाउनुभयो। डलर घटेको हुन्थेन भने चाहिँ अझै बढी तिर्न पर्थ्यो, तर उहाँहरूले चाहिँ रिटर्न लिएर आउनुभएछ। जे होस् आउनुभयो साथीहरू। अब फेरि हामी यो पैसालाई राख्छौँ, अनि यो पैसा राखे पछाडि हामी फेरि सपिङ गर्न जान्छौँ। सपिङ गर्न जान्छौँ। के के सपिङ गर्छौँ म तपाईँहरूलाई देखाउने छु है त। अहिले चाहिँ पैसा देखाउन आँटेको म, पैसा ए नै हो, पैसा कमाऊ भने जस्तै के के हो। अब स्ट्रबेरी खाऊँ।
दामी हो गाइस। ए फुपू यस्तो भन्नु न, फुपू खाए ल भन्नु न।
यस्तो होला नि। ओए कौन कौन है यार, ये कहाँ से आते हैं ये लोग होला
ओ त्यत्रो त होइन फुपू, एउटा अलि राम्रो दिनु न
खाए ल भनेर खानु।
नि।
फुपू, राम्रो खानु दिनु।
कान्छो कति महिना लाग्छ त्यो?
यी
2 महिनालाई
यस्तो रहेछ क्या यिनको त पहिला त्यो 30 mg को खाएको रहेछ, अनि घटाएर 20मा लिएको रहेछ। त्यो डक्टरले तपाईँले अब 10 लास्टमा 10
टेस्ट लिनुहोस् त कस्तो छ प्लिज।
पहिला 10 थियो, खाए ल। म के थियो पहिला 20बाट बढाउँदा 30 दिँदैन म गएको थिएँ। अब नखाने त्यो 20 आयो
वाह, यस्तो मिठो।
खाने खाने।
अब कति बज्यो अहिले?
1:30 बजे भात खानुभयो दाइलाई अब चाहिन्न खाजा अब, होइन दाइ? जे भयो नि पेटा अन्न पारम भन्दै आउनुभएको बिचरा भोकले।
कस्तो भयो त, बोल्नै सक्नु भएन।
हो, बोल्न सक्नु भएको थिएन?
खाने हो। हो, म त
कस्तो पाए, कस्तो अनुभव भएछ त नि जापान जान नपाउँदै जापान गयो 1 लाख पाउँदा।
हो।
अहिले राम्रो।
कस्तो अनुभव भएछ अरे?
ठुल्ठुलो अर्कै थियो क्या।
कसको?
त्यो ड्राइभरको।
ट्याक्सी पनि जम्मै पाइला पाइला हल्लिन्थ्यो।
टाउको त उयो एबिसी मार्टसम्म तलबाट आएको, त्यही भएर त्यहाँबाट हिँड्न जान्छ भन्नु आएको।
तपाईँ कहाँ जानु यत्रो त?
म उहाँ त्यो एउटा नौमती बाजाको समूहको कोषाध्यक्ष हो, चेक ल्याएर बसेको अहिलेदेखि 11 बजीदेखि गएर।
हेलो, फाइनली साथीहरू, हामी चाहिँ सपिङको लागि हिँडिसकेका छौँ। हेर्नु न, यहाँ सपिङ गर्न हिँडेको मान्छेहरूको भिडभाड यसरी देख्न सक्नुहुन्छ होला नि। हेर, यहाँ सपिङ गर्न हिँडेका को कोले कति कति बोकिन्छौ त नि झोलामा? सपिङ त दह्रै गरेर जस्तो छ त।
सबभन्दा धेरै त बिन्ता दिदीले हो।
यो त फेरि हेर न, यहाँ सपिङ फेरि हेरिदिनु जाने, यता फेरि लिएर प्याक गर्ने म।
म नि होला हेरिदिनु।
यिनी फेरि दर्शक हो गरे नि। अनि हामी सपिङ गर्न न्यु रोडमा जाँदैछौँ है त। अब त्यहाँ न्यु रोडमा के के पाइन्छन्, कस्ता कस्ता पाइन्छन्, कति कतिमा पाइन्छन्, मैले त सब देखाइदिन्छु आज। त्यो यता जाने होला नि, यता कहाँ जाने? यता, यता जाने।
बिल तिर्ने यता हुनुहुन्छ।
बिल तिर्ने फेरि यता आउने, ब्याग यत्रो ठुलो ब्याग लिएर। हाम्रो त यता केही छैन साथीहरू, यता यी रित्तो हो, यी रित्तो हो। देखावटी देखाउने मात्रै, हामी त फेसन पार्ने मात्रै हो। पैसाको मुठो त उतै छ, उतै छोड्नै हुन्न उता। यस्तो गल्ली गल्लीबाट हामी निस्किँदैछौँ साथीहरू, निस्किन्छौँ। अब मेन रोडमा गएर गएर हामी न्यु रोडमा गइहाल्छौँ। न्यु रोडमा गएर के के सपिङ गर्छौँ हामी त्यहीँ गएर देखाउँछौँ त तपाईँलाई। हो कि होइन? हो। ल, त्यसो भए अब हामी गइहाल्यौँ, हो कि होइन? हो। ए, तिमी स्याउ के तिमी खाऊ।